नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। के तपाईँको सम्पूर्ण कामहरू नबनेर तपाईँ चिन्तित रहनुहुन्छ? के तपाईँलाई भाग्यले साथ नदिएर तपाईँ पीडामा रहनुहुन्छ? तपाईँले सम्पूर्ण प्रकारको कर्महरू गरिसक्नु भएको छ, के तपाईँले सफलता पाउनु भएको छैन? तपाईँको जीवनमा सफलताहरूको पाइला नि तपाईँले अहिलेसम्म टेक्न पाउनु भएको छैन भने आजको भिडियो केवल तपाईँको लागि रहनेवाला छ। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि देवगुरु वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि त्यो पनि यहाँलाई केन्द्रमा, त्यो पनि यहाँलाई लक्ष्मीको घरमा, त्यो पनि यहाँको लागि जीवन साथीको घरमा, त्यो पनि यहाँलाई कुटनीतिको हाउसमा तपाईँको लागि बिरलै मात्रामा पाउन सक्ने शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो हंस नामक राजयोग। जुन राजयोगले केवल तपाईँको लागि जीवनमा अनेकौं प्रकारका दुर्गतिहरूलाई, अनेकौं प्रकारका कष्टहरूलाई पनि नाश गर्न सक्ने क्षमता त्यस्तो खालको ग्रहले बनाउँदैछ। जुन कारक ग्रहले तपाईँलाई वर्षौँदेखि तपाईँले गरिरहेका काम कार्यहरूबाट असफलता मात्र प्राप्त गरिरहनु भएको छ भने हो तपाईँको लागि त्यस्तै सफलतै सफलता लिएर अबको माझमा ग्रहले आइसकेको छ। यस्तो खालको सफलता तपाईँको लागि कहिलेसम्म रहनेवाला हो त? हो, यहाँको लागि गएको यही 2083 सालको जेठ महिनाको 18 गतेबाट आउने 2084 सालको असार महिनासम्म यस्तो खालको शक्तिशाली राजयोग केवल तपाईँको जीवनमा, तपाईँको सिन्दुरमा, तपाईँको शिरमा यस्तो खालका सफलताहरूले बास गर्दैछ। त्यो पनि यहाँको लागि कहाँ भन्दैछ? फेरि पनि दोहोऱ्याउन चाहन्छु, लक्ष्मीको घरमा, जीवन साथीको घरमा। तपाईँले वैदेशिक सम्बन्धीको काम कार्यहरू तपाईँ नबनेर तपाईँ तनावको भुमारीमा रहनुहुन्छ। के तपाईँ विदेशीका काम कार्यहरू गरिसक्नु भएको छ तर तपाईँलाई पियरहरू पाउनु भएको छैन? हो, तपाईँको लागि भने जस्तो जागिर पाउनु भएको छैन। तपाईँले जागिर खाँदा पनि तपाईँलाई उन्नति प्रगति भएको छैन, तर तपाईँलाई सबैतिरबाट तपाईँलाई अब्जस मात्रै आइरहन सक्छन्। तपाईँले जुन एउटा मान सम्मानको वातावरण कहिले पाउने हो त? हो, यस्तो खालको सफलता केवल तपाईँको लागि ग्रह गोचरले बनाउँदैछ। त्यो पनि यहाँलाई सातौँ घरमा। तपाईँको राशि के हो? शनि भन्ने ग्रह। शनि भनेको कस्तो खालको प्लानेट हो? न्यायाधीश हुन्, जुन एउटा न्यायको कारक ग्रह हुन्, जुन कारक ग्रहले सत्य र इमान्दारिताको मात्रै प्रतिनिधित्व गर्छ। जुन कारक ग्रहकोले, जुन शनि ग्रहले अलिकति के हुन्छ, महत्त्वाकांक्षा, अलिकति ठुलो ईर्ष्या, द्वेष, घमण्डता लिनुभयो भने चाहिँ तपाईँलाई असर गर्न सक्छ। त्यस्ता कुराहरूबाट तपाईँ टाढा रहनुपर्ने हुन्छ। निश्चिन्त जे छ त्यसैमा तपाईँ एउटा रमाउने खालको एउटा परिस्थितिका वातावरणमा तपाईँ अगाडि बढ्नुहुनेछ अबको माझमा केवल तपाईँ मकर राशिको लागि। त्यसैले मकर राशि भएका प्रिय मानवहरू, तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वृहस्पति ग्रह त कहाँ कहाँको कारक ग्रह हो? सबैभन्दा महत्त्वपूर्ण यो छ। एउटा वृहस्पति ग्रह तेस्रो अर्थात् पराक्रम स्थानको कारक ग्रह हो। एउटा वृहस्पति ग्रह 12औं स्थानको मालिक हो। त्यसैले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह भनेको कस्तो खालको प्लानेट हो भन्दाखेरि एउटा ज्ञानको कारक ग्रह हो। अन्धकार रूपी एउटा संसारबाट उज्यालो एउटा संसारमा लाने, ज्ञानहरूबाट एकदम भरिपूर्ण बनाउन सक्ने, ज्ञानका ढोकाहरू खोलिन सक्ने खालको प्लानेट एउटा वृहस्पति ग्रह हो। जुन वृहस्पति ग्रह अग्रजहरूलाई प्रतिनिधित्व गर्छ, जुन दाजुहरूलाई प्रतिनिधित्व गर्छ, ठुलो बुवाहरूलाई प्रतिनिधित्व गर्छ, जुन तपाईँको कुल देवताहरूलाई प्रतिनिधित्व गर्छ, तपाईँको अग्रजहरूलाई प्रतिनिधित्व गर्छ, जुन अग्रजहरूको व्यक्तित्वबाट तपाईँ आशीर्वाद वा तपाईँको कर्मको प्रशंसा गर्न सक्ने व्यक्तित्वहरू उहाँबाट तपाईँले स्याबासी र ताली भने अटुट रूपबाट तपाईँले पाउँदै जानुहुनेछ। जुन तेस्रो स्थान पराक्रम हो, तपाईँको पराक्रम यस्तो हुनेवाला छ कि जहाँ केन्द्रमा गएर त्यस्तो खालको शक्तिशाली योग बनाउँदै गर्दाखेरि तपाईँले गरेका काम कार्यहरू चाहिँ तपाईँको लागि मात्रै नभइकन अरू अरूको लागि पनि त्यो एउटा प्रेरणाको दियो अथवा प्रेरणाको स्रोत बन्न सक्ने परिस्थिति छ। त्यस्तो खालको योगमा तपाईँ जन्म लिने आउनुभएको छ। त्यस्तो खालको योगमा तपाईँको राशि जन्म लिएको छ। जुन खालको योगमा तपाईँलाई यस्तो खालको ग्रहको गोचर तपाईँलाई आइरहेको परिस्थिति छ।
वृहस्पति ग्रह एउटा 12औं स्थानको मालिक हो। 12औं स्थान त मैले यहाँलाई पृष्ठभूमिमा भनिसकेको छु। तपाईँलाई वैदेशिक सम्बन्धीका विषयवस्तुहरूलाई पनि प्रयत्न गर्ने हो। तपाईँ मकर राशि भएका महानुभावहरूको लागि वैदेशिक सम्बन्धीको काम कार्यहरू नबनेर तपाईँ चिन्तामा रहनुहुन्छ भने अवश्य पनि यहाँको लागि वैदेशिक सम्बन्धीको काम कार्यहरू त पूर्णतया बन्नेवाला छ। यदि तपाईँको लागि भिसा तपाईँ ट्राई गरिरहनु भएको छ वा तपाईँ भिसाको अगाडि बढेर प्रोसेस अगाडि बढाइरहनु भएको छ, प्रक्रिया अगाडि बढाइरहनु भएको छ, तर तपाईँको लागि त्यो प्रक्रियाहरू बिचमै गएर पेन्डिङ भएर बसेको छन् भने प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले अब तपाईँलाई त्यस्ता खालका विलम्बता, त्यस्तो खालको पर्खाइको वातावरण तपाईँलाई राख्दैन। इमिडिएटली तपाईँलाई काम कार्यहरू सुचारू हुन सक्ने परिस्थितितिर लाँदैछ। त्यसैले वैदेशिक सम्बन्धीको काम कार्यहरू तपाईँ मकर राशिको जीवनमा प्राप्त हुन्छन् अबको कन्डिसनमा। होइन म त विदेश जाँदै जान्न, तर कसरी विदेश रह भनी लाग्न सक्छ। यो यस्तो खालको योग छ तपाईँको लागि। तपाईँ जुन ठाउँमा हुन्छ त्यो ठाउँबाट तपाईँले सुख सुविधाको कुराले होस्, केही न केही तरिकाले तपाईँ छोटो होस् वा लामो होस्, कतिपय कुरामा त्यो ट्राभलका परिस्थितिका योगहरू तपाईँलाई पार्नेवाला छ वा भनेको स्थान परिवर्तनका योगहरू तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। त्यो भनेको यहाँलाई विदेश पनि हो, त्यो भनेको तपाईँलाई स्वदेशमै कहीँ कतैतिर तपाईँलाई ट्राभलहरू, हिन्डुलहरू, स्थान परिवर्तनहरू कति केही समयको लागि भने अवश्य पनि बनाउन सक्छ। जुन रमाइलोको लागि, जुन तपाईँलाई ज्ञानको लागि, जुन सम्पत्तिको लागि, आजलाई होइन भोलि भविष्यसम्मको लागि, जुन के हो मान सम्मानको लागि त्यस्तो खालको योगहरू तपाईँलाई बनाउँदैछ तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले वृहस्पति ग्रह त यस्तो एउटा प्लानेट हो, आफू बसेको ठाउँबाट भन्दा दृष्टि देख्ने ठाउँ यति धेरै शक्तिशाली रहन्छन्, त्यो दृष्टि जहाँ दृष्टि देख्छन् त्यो ठाउँमा पुरै एउटा त्यो चुम्बकीय मोमेन्ट जस्तो प्रकारको परिस्थितिहरू तयार गर्छन्। त्यो कहाँ कहाँ दृष्टि देख्छन् त आजको भिडियोमा यो पनि आज तपाईँलाई म बताउन चाहन्छु। त्यसैले यहाँको लागि तपाईँ यसभन्दा अगाडिदेखि शिक्षाहरू अथवा तपाईँले जागिरहरू कतिपय कुराहरू तपाईँले नपाएर तपाईँ तनावमा रहनुहुन्थ्यो भने अवश्य पनि ती कुराहरू पुरा हुनेवाला छन्। सुरुमा त म यहाँलाई वृहस्पति ग्रहले शिक्षा क्षेत्र कस्तो रहन्छ तपाईँ विद्यार्थीवर्गको लागि यो बताउन चाहन्छु। वृहस्पति ग्रह भनेको जुन मैले माथि भनेको छु ज्ञानको मालिक हो। किन भन्दा वृहस्पति ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह हो र यसको प्रत्यक्ष रूपबाट यसको फिडब्याकहरू तपाईँ हाम्रो जीवनमा अवश्य पनि पर्नेवाला छ। किन वृहस्पति ग्रह जसको जन्मपत्रिकामा उच्च रहन्छ त्यसले उच्च कोटिको फल पाउने गर्दछ। त्यो पनि तपाईँ मकर राशि भएका प्रिय मानवहरू, मकर राशि र मकर लग्न छ भने तपाईँको लागि यो केन्द्रमा यो शक्तिशाली योग बनिँदैछ। मकर राशि र मेष लग्न छ भने पनि तपाईँलाई यो शक्तिशाली योग बनिँदैछ। मकर राशि र कर्कट लग्न छ भने पनि तपाईँलाई शक्तिशाली योग बनिँदैछ। मकर राशि र तपाईँलाई तुला लग्न छ भने शक्तिशाली योग बनिँदैछ। त्यसरी मकर राशि र तपाईँलाई वृश्चिक लग्न छ भने पनि शक्तिशाली योग केवल तपाईँलाई बनिँदैछ। होइन, तपाईँलाई मकर राशि र तपाईँको मीन लग्न छ भने पनि तपाईँलाई शक्तिशाली योग केवल तपाईँलाई बनिँदैछ। त्यसैले यी कुरामा तपाईँले शक्तिशाली योगहरू पाउँदै गर्नुहुनेछ। आफ्नो जन्मपत्रिका पल्टाएर हेर्नुहोस्, लग्न कुन छ तपाईँ आफूले बुझ्नुहुनेछ। वृहस्पति ग्रह त यहाँलाई हेर्नुपर्दा त शिक्षाको प्लानेट हो, ज्ञानको प्लानेट हो। तपाईँ आफ्नो प्रतिस्पर्धीहरूलाई हराउन चाहनुहुन्छ वा तपाईँ आफ्नो प्रतिस्पर्धालाई अझ अगाडि लान चाहनुहुन्छ भने कि तपाईँ अझ अगाडि बढ्न सक्ने परिस्थितिका घटनाक्रमतिर तपाईँ मकर राशि भएका प्रिय मानवहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि तपाईँ यदि कुनै यो समयपछिमा कुनै महत्त्वपूर्ण परीक्षाहरू दिनुपर्नेछ, कुनै महत्त्वपूर्ण टार्गेट छ भने जति नम्बर ल्याउनु पर्नेछ वा भने ठाउँमा पुग्नु पर्नेछ भने ती कुराहरू पुरा हुँदै जान सक्ने परिस्थिति तपाईँ मकर राशिको जीवनमा मिल्दैछ। त्यसैले यहाँलाई मकर राशिको लागि बृहस्पतिको प्रभावले गर्दाखेरि शिक्षा सम्बन्धी कतिपय कुराहरूबाट तपाईँ वञ्चित रहनु पर्दैन। तपाईँलाई आर्थिक कतिपय कुराहरूबाट तपाईँलाई पढाइ लेखाइ, तपाईँको शिक्षाका कुराहरूलाई, ज्ञानका कुरालाई अगाडि बढाउनको लागि पैसाले मात्रै तपाईँलाई अड्किरहँदैनन्। तपाईँलाई त्यस्तो खालको एउटा आशीर्वाद मिल्नेवाला छ, त्यस्तो खालको ग्रहको कृपा पाउनेवाला छन्, त्यस्तो कुल देवताको पनि तपाईँलाई विशेष आशीर्वाद प्राप्त हुनाको कारणले गर्दा तपाईँलाई कुनै कुनै प्रकारका त्यस्ता सत्पात्रहरूले तपाईँको जीवनमा एउटा त्यो रोकिएका विषयवस्तुलाई फेरि सुचारू गर्न सक्ने एउटा त्यस्तो एउटा भगवान्, त्यस्तो एउटा जुन एउटा व्यक्तित्वको रूपबाट तपाईँको जीवनमा उदाउनेवाला छन्। त्यसैले तपाईँलाई विद्यार्थीहरूलाई शिक्षाहरू सम्बन्धीमा कुनै पनि विषयवस्तु राम्रो छ। अब रह्यो उच्च शिक्षा हासिल गर्नुभएका महानुभावहरूलाई पनि सबैभन्दा उत्कृष्ट योगहरू छ। अब रह्यो वृहस्पति ग्रह भनेको अर्को कस्तो खालको प्लानेट हो? वृहस्पति ग्रह भनेको चाहिँ यहाँलाई सन्तान सुखको योग हो। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो वृहस्पति ग्रहको सन्तान सुख हो, सन्तान सम्बन्धीका सुख सुविधाहरू तपाईँलाई प्राप्त हुनेवाला छन्।
वा भनेको सन्तान जन्माउन सक्ने अथवा सन्तान जन्माउनको लागि त्यो प्लानिङ गर्नुहुन्छ भने त्यो सबैभन्दा उत्कृष्ट योग छ। त्यो प्रकारको परिस्थितितिर तपाईँलाई जानेवाला छ। ओहो, मेरो नाम मेरो सन्तान भइदिएको भए मैले अहिले यस्तो गर्न पाउँथेँ होला भने जस्तो प्रकारको एउटा कल्पनाहरू पनि तपाईँलाई रहन सक्छ। यदि सन्तान नहुनेहरूको लागि सन्तान सम्बन्धी प्लानिङका विषयवस्तुहरू अगाडि बढ्नेवाला छन् र यो समय परिस्थिति सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि उपयुक्त हो कि होइन भन्ने कुरामा सबैभन्दा पर्फेक्ट समय, उत्कृष्ट समय तपाईँको लागि मकर राशिको लागि सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि हो। अब रह्यो सन्तानकै भाग्य दिएर खान पर्ने कुराहरू छन्। सन्तानले कहिले उन्नति प्रगति गर्लान् होइन भने जस्तो कहिले गर्लान् त, मेरो पनि सुखको दिन आउन सक्छ भन्ने खालको विषयवस्तुतिर तपाईँ यदि रहनुहुन्छ भने मकर राशि भएका प्रिय महाहरू हो, तपाईँको सुखको दिन अवश्य पनि आउनेवाला छ। त्यस्तो खालको सुखको समय परिस्थिति तपाईँलाई वृहस्पति ग्रहले लिएर आइरहेको छ। त्यसैले यहाँलाई सन्तानको उन्नति प्रगति हुने, सन्तानको पढाइ लेखाइका वातावरणहरू अगाडि बढ्दै जाने, सन्तानले देश विदेशतिर पुग्ने र देश विदेशतिरबाट भने जतिको सुख सुविधाहरू प्राप्त हुने, तपाईँको जीवनमा दुःख कष्टहरूबाट त्यो एउटा सारथी बन्ने, हिजो कुन प्रकारको कष्टकरहरू समय तपाईँले बिताएर आइरहनु भएको छ त्यो परिस्थितिमा तपाईँले मेरो सन्तानले यसो गर्यो है भनेर गर्व गर्न लायकहरू तपाईँले आफ्नो साथी सङ्गतहरूलाई पनि सुनाउन सक्ने परिस्थितितिर तपाईँलाई वृहस्पति ग्रहले लाँदैछ। त्यसैले यहाँलाई सबैभन्दा उत्कृष्ट प्रकारको योग केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। अब लाग्न चाहन्छु वृहस्पति ग्रहको दाजुको कारक ग्रह, कुल देवताका कारक ग्रह हुन्। अग्रजहरू तपाईँभन्दा ठुला मान्छे, सिनियरहरू मान्छेबाट तपाईँले सपोर्ट पाउनुहुनेछ। ती मान्छेहरूबाट तपाईँले आशीर्वाद पाउनुहुनेछ। त्यो आशीर्वादको कारणले तपाईँ कुनै पनि काम कार्यहरू बन्नेवाला छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई अग्रजहरूबाट तपाईँले सपोर्टहरू लिएर अगाडि बढ्दा राम्रो रहनेवाला छन्। र यो वृहस्पति ग्रह कुल देवताको कारक ग्रह हुन्। कुल देवता जन्मान्तरसँगको यो फल बोक्न सक्ने एउटा प्लानेटै देवगुरु वृहस्पति हो। यो जन्म मात्रै नभइकन जन्म जन्मान्तरको फल बोक्न सक्ने कारक ग्रह वृहस्पति ग्रह हो। त्यसैले यहाँको लागि त्यस्ता कुराहरूतिर तपाईँको ध्यान आकर्षण जानेवाला छ। तपाईँले आज गरेको कर्मले आजलाई मात्रै होइन, भोलि भविष्यसम्मको लागि 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्मको लागि तपाईँले त्यो दृष्टि देख्नुहुनेछ, त्यो आँखा तपाईँमा प्राप्त हुनेवाला छन्। जुन वृहस्पति ग्रहले ती बन्द भइरहेका आँखाहरू वा ती बन्द भइरहेका विषयको पर्दाहरूलाई पनि च्यातेर तपाईँ एउटा उज्यालो एउटा सत्य बाटोतिर लान सक्ने क्षमता तपाईँलाई वृहस्पति ग्रहले बनाउँदैछ। त्यसैले यहाँलाई यो वृहस्पति ग्रह कुल देवताको आशीर्वाद प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँको महत्त्वपूर्ण काम कार्य बन्नेवाला छन्। वृहस्पति ग्रह तपाईँको लागि कहाँ बसिँदैछन्? व्यापार बिजनेसको हाउसमा गएर बसिँदैछ। तपाईँ मकर राशिको लागि व्यापार गर्न सक्ने क्षमतातिर तपाईँको वृद्धि हुनेवाला छन्। वृहस्पति ग्रह भनेको के हो? ज्ञानको यो ज्ञानको मालिक हो। तपाईँ यदि शिक्षा क्षेत्रतिर तपाईँ आबद्ध रहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट योग छ तपाईँको लागि, किन वृहस्पति ज्ञानकै मालिक हो। तपाईँले यस्तो ज्ञान दिनुहुनेछ कि त्यो ज्ञानले मान्छेलाई मग्नमुग्ध पार्न सक्ने परिस्थितिहरूतिर तपाईँ मकर राशिलाई यो वृहस्पति ग्रहले पारिदिँदैछ। वृहस्पति ग्रह भनेको यहाँबाट गएर यो एउटा कानुन सम्बन्धी लयरहरूसँग सम्बन्धी पनि यो प्लानेट भएको हुनाले तपाईँ मकर राशिको लागि यो बृहस्पतिको प्रभावले गर्दाखेरि त्यस्ता क्षेत्रतिर आकर्षित हुनेवाला छन्। तपाईँले बोलेर खान सक्ने विषयवस्तुका क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी प्रिय छ, राम्रो परिस्थिति बनिरहेको छ। त्यसैले व्यापार बिजनेसतिर लाग्दा सबैभन्दा बढी उत्कृष्ट योग छ। लक्ष्मीको विशेष आशीर्वादहरू कृपा प्राप्त गर्नुहुनेछ। किनभने सातौँ घर कसको? लक्ष्मी प्राप्त गर्न सक्ने घर हो। लक्ष्मी भनेको को हो? तपाईँको आफ्नो हातमा पर्न सक्ने रुपैयाँ धन सम्पत्तिहरू हुन्छ नि, ती कुराहरूको लक्ष्मीको आशीर्वाद कृपा पाउनु भएको छ तपाईँले यो महिनामा, यो वर्ष तपाईँको लागि महिनादेखि लिएर यहाँको लागि हेर्नुपर्दा के छ? वृहस्पति ग्रह भनेको यहाँको लागि तपाईँको लागि जीवनमा कतिपय कुराहरू शुभ कर्महरू गर्न थालनी गर्दै गर्नुहुन्छ, तर सम्पूर्ण प्रकारका शुभ कर्महरू तपाईँको लागि पुरा भएनन्। तपाईँ जे गर्दा पनि तपाईँ असफल मात्रै गरिरहनु भएको छ भने तपाईँ त्यस्ता विषयवस्तुतिर लाग्नुहोला। बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँ सवारी साधन किन्नै चाहनुहुन्छ, ती सवारी साधन किन्न सक्ने क्षेत्रतिर तपाईँलाई लाँदैछ। सवारी साधनको मालिक तपाईँ बन्ने गर्नु सक्नुहुनेछ। त्यसैले यहाँलाई बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँ आफ्नो जेनतेन कतिपय कुरा धन सम्पत्ति जोड्नु भएको छ, तर त्यसलाई एउटा बस्ने एउटा आफ्नो एउटा जुन जमिन एउटा माटो आफ्नो टेक्ने ठाउँ तपाईँले किन्न चाहँदै गर्नुहुन्छ भने त्यो किन्न सक्ने लेभलमा तपाईँ मकर राशिको जीवनमा लाँदैछ। त्यसैले यति मात्रै होइन, तपाईँलाई यी सबै कुराहरू छन्, तपाईँलाई टेक्ने ठाउँ छ, तर तपाईँको लागि जुन चढ्ने साधन पनि छ, तर एउटा आफ्नो एउटा ओत लाग्ने छानो होस्, जुन एउटा पानी पर्दा छेक्ने एउटा छाता होस् वा घर होस्, यस्तो परिस्थिति छ नि।
छाता भनेको यहाँ घर भनेको अर्थ छ। त्यस्ता परिस्थितिका चाहनाहरू, अभिलाषाहरू क्रमशः पुरा हुँदै जान सक्ने परिस्थिति केवल तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँलाई भौतिक सुख सुविधामा तपाईँलाई सम्पूर्ण ढङ्गबाट बिताउँदैछ। किन यस्तो राजयोग भनेको के हो? राजयोग भन्ने बित्तिकै यहाँले राजाले जस्तो प्रकारको सुख शैली भोग गर्छ नि त्यस्तै त्यस्तै प्रकारको योगहरू गर्नु हो भनेको राज्य सत्तातिरै ताक्नु होइन। कतिपय कन्डिसनमा त राज्य सत्तातिरै केन्द्रित रहन सक्ने योग हो। यस्तो खालको समयपछिमा त्यो सफलताहरू पाउने हो। तपाईँ आफ्नो जन्मपत्रिकामा ग्रह गोचर कसरी बसेका छन् ती कुरासँग सम्बन्ध हुन्छ यो राज्यको फल। त्यसैले गर्दाखेरि यहाँलाई तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, लक्ष्मी त तपाईँको लागि यहाँ आएर बसिरहेको छ, विविध प्रकार घरमा आएर बसिरहेको छ, तर तपाईँको जीवनमा दाम्पत्य जीवनसँग जोडिनु भएको छैन, तपाईँले एउटा भगवान् शिव पाउनु भएको छैन, तपाईँले लक्ष्मी पाउनु भएको छैन भने तपाईँको लागि एउटा भने जस्तो प्रकारको जीवन साथी, जीवन सङ्गिनी पाउन सक्ने सबैभन्दा महत्त्वपूर्ण अवसर हो। वृहस्पति ग्रह भनेको ज्ञानको मालिक हो। अब तपाईँ एउटै प्रकारको परिस्थितिबाट एउटै बटन लाइनमा एउटै धारमा तपाईँ अगाडि बढिरहनुहुन्न। तपाईँले केही न केही हदसम्म त्यसलाई कम्प्रोमाइज गर्नुपर्ने हो कि त्यसलाई कस्तो तरिकाले गर्दा तपाईँले स्वीकार्नु पर्ने हो, कस्तो ढङ्गबाट मान्नुपर्ने हो, त्यो विषयवस्तुहरूतिर तपाईँको केन्द्रित रहने हो। त्यसैले यहाँको लागि सबैभन्दा सकारात्मक छ। त्यसैले यहाँलाई विवाहको बन्धनतिर तपाईँ जोडिन चाहँदै गर्नुहुन्छ। यसभन्दा अगाडिदेखि तपाईँलाई दाम्पत्य जीवनसँग जोडिन खोज्दा खोज्दै पनि तपाईँको विषयवस्तु पुरा भएको छ भने अवश्य पनि यहाँको लागि अबको यो 12-13 महिना विवाह बन्धनमा जोडिन सक्ने योग छ। यो समयपछिमा जोडिनु भने के रहन्छ? लक्ष्मीको विशेष कृपा प्राप्त हुन्छ। तपाईँले भने जस्तो श्रीमान पाउनुहुनेछ, जुन श्रीमानले धन सम्पत्ति कमाउने हुन्छन् वा ज्ञानको जुन एउटा विद्याको इमान्दार हुन्छन्, सबैलाई सत्कर्म दिने, सत्बाटो देखाउने खालको योग हुन्छन्, तपाईँलाई माया गर्ने खालको व्यक्तित्व पाउनुहुन्छ। वा तपाईँले यदि यस्तो श्रीमती पाउनुहुन्छ जुन लक्ष्मीको तपाईँको जीवनमा भाग्योदयका ढोकाहरू खोलिन सक्ने, सुशील इमान्दारी परिवार, घर परिवारलाई पनि सबै सम्हालेर राख्न सक्ने खालको व्यक्तित्व केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँ मकर राशिले तपाईँलाई व्रतबन्धहरू कतिपय कुराहरू गर्नुपर्ने छ भने व्रतबन्ध पनि जुर्ने, व्रतबन्ध पनि गर्न योग्य रहने सक्ने अबको समय यहाँलाई 12-13 महिना यहाँलाई बनिरहेको परिस्थिति छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई लक्ष्मीको कृपा पनि प्राप्त हुन्छन्, दाम्पत्य जीवनका विषयमा जोडिन सक्ने आधारहरू पनि तपाईँलाई बनिँदै जान सक्छन्। होइन तपाईँ काम पाउनु भएको छैन, तपाईँ सबैतिर धाइसक्नु भएको छ भने जस्तो काम पाउनु छैन, काम पाउन सक्ने परिस्थिति छ। बृहस्पति ग्रहले त्यस्ता खालका तपाईँको ज्ञानहरू बढाउँछ। ओ फलानुले यति काम गर्न सक्छ, यो जिम्मेवारी दिनुपर्छ भन्ने एउटा लायकको वातावरण तपाईँ मकर राशिलाई यसले पार्दछ। त्यसैले यहाँको लागि काम भने जस्तो परिस्थिति मिल्नेवाला छन्। काम त तपाईँ अलिअलि गरिरहनुहुन्छ, तर पनि तपाईँलाई के छ, यो बृहस्पतिको प्रभावले गर्दाखेरि कामहरूमा कोही उन्नति प्रगतिहरू भएकै छैनन्, तपाईँको पोस्टिङ बढेकै छैनन्, स्यालेरी बढेकै छैन भने ती कुरा पनि क्रमशः हुँदै जान सक्ने परिस्थिति योहरू तपाईँ मकर राशिको जीवनमा प्राप्त हुँदैछन्। त्यसैले यहाँको लागि जागिर त मिलिसक्यो, तपाईँलाई स्यालेरी वृद्धि पनि भइसक्यो, अब आफ्नो भरपाईमा अथवा भने जस्तो ठाउँमा मिलोस् भन्ने चाहनुहुन्छ भने त्यो पनि पुरा हुन सक्ने रोग छ। जागिरी नखाएकालाई जागिर खाने खालको समयपछि पनि छ। त्यसैले यहाँलाई वैदेशिक सम्बन्धीका योग त अवश्य पनि पुरा हुन्छ। तपाईँ यदि विदेशमै रहनुहुन्छ, तपाईँ त्यहीँ ठाउँमा गएर पिआरहरू लिनुपर्ने छ, आफ्नो ग्रिन कार्ड पाउनु पर्नेछ, प्रोसेस कहिलेबाट गर्ने के गर्ने भन्ने लाग्न सक्छ। हो, त्यस्तो खालको परिस्थितिमा तपाईँ यदि सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। छिटोभन्दा छिटो यहाँले त्यो आफ्नो ग्रिन कार्डको लागि, आफ्नो पिआरको लागि आफ्नो प्रोसेसहरू अगाडि बढाइहाल्नु सबैभन्दा उत्कृष्ट प्रकारको समय तपाईँ मकर राशिको लागि रहिरहेको छ। त्यसैले यहाँको लागि सबैभन्दा उत्कृष्ट योग छ। चाहे स्वदेशबाट हेर्दै गर्नुहुन्छ, चाहे विदेशबाट हेर्दै गर्नुहुन्छ, तपाईँलाई सबैभन्दा सकारात्मक तपाईँको जीवनको एउटा भाग्य भविष्य बदलिन सक्ने समय परिस्थिति छ। कहिलेबाट कहिलेसम्मको समय परिस्थिति चाहिँ अलिकति बढी सोह्रै सतर्क रहनुपर्नेछ, ज्ञानलाई, अध्ययनलाई, रिसर्चलाई ध्यान दिनुपर्नेछ भन्दाखेरि कार्तिकको 12 गतेबाट माघको 12 गतेसम्मको परिस्थितिमा बृहस्पति ग्रह सिंह राशिमा अतिचार गरेर जान्छन्। जुन समय परिस्थितिमा तपाईँले आफ्नो विषयवस्तुलाई गएर ज्ञानतिर अलिकति बढी ढाल्नुपर्नेछ, अध्ययनतिर ढाल्नुपर्नेछ, अनावश्यक प्रकारको फजुल खर्चतिर तपाईँ अलिकति बढी केन्द्रित नहुनुपर्नेछ। यो समय परिस्थिति मात्रै तपाईँलाई गएर जग्गा जमिन किन्न, दिव्य महत्त्वपूर्ण काम कार्यहरू गर्न, शुभाशुभ काम कार्यहरू मात्रै गर्नलाई वर्जित छ। विवाह व्रतबन्धहरू पनि यहाँलाई कार्तिकको 12 गतेबाट माघको 12 गतेभित्रको लागि वर्जित छ। अरू बाँकी समय परिस्थिति तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिना, यो परिस्थितिमा यहाँलाई बृहस्पति ग्रहको दृष्टि अबको 12-13 महिना आफू बसेको स्थानबाट उच्च र उच्च भएर शक्तिशाली दृष्टि एउटा लाभहरूमा देखेको छ। जे काम गर्यो लाभ हुनसक्छ, आम्दानी हुनसक्छ। यहाँ के रहन सक्छ, लोटोहरू, कतिपय चिट्टाहरू, कतिपय विषयवस्तुहरू तपाईँलाई अकस्मात धन आउन सक्ने परिस्थिति तपाईँलाई प्राप्त हुन सक्छन्। जे गरे पनि तपाईँलाई लाभ हुन सक्छन्। यी सबैतिरबाट आम्दानीका ढोकाहरू, लक्ष्मीका विशेष कृपाहरू प्राप्तहरू तपाईँलाई हुँदै जान सक्ने परिस्थिति तपाईँ मकर राशिको जीवनमा प्राप्त हुँदैछन्। वृहस्पति ग्रहको सातौँ चौँ दृष्टि लग्नमा छ। तपाईँको लागि तपाईँले काम गर्नुभएको छ, क्षमता पनि तपाईँसँग छ, ज्ञान पनि छ, सबै कुरा छ, पोस्ट पनि छ, तर तपाईँलाई मान सम्मानहरूबाट तपाईँलाई वर्जित गरिरहेको छ। मान सम्मानबाट तपाईँ च्युत भइरहनु भएको छ भने तपाईँलाई मान सम्मानहरू दिनेवाला छन्। छाती फुलाएर निर्धक्क तरिकाले हिँड्न सक्ने परिस्थितितिर तपाईँलाई लाँदैछ। काम गर्नु त फलानुको जस्तो, फलानुले जस्तो प्रकारको सम्मान पाउनु, फलानु जस्तो प्रकारको पढ्नु, फलानुले जस्तो प्रकारको काम, यो चाहिँ एउटा यस्तो मान्छे बन्नु, यस्तो प्रकारको व्यक्तिमा तपाईँको नाम लिन योग्य परिस्थितिका योगहरू तपाईँलाई बनिँदैछन्। तपाईँलाई जोस जाँगरहरू बढ्नेवाला छ। काम गर्ने नयाँ नयाँ प्रकारका कामहरू गर्न सक्ने भिजनहरू तपाईँलाई वृद्धि विकास हुँदै जान सक्ने परिस्थिति छ। वृहस्पति ग्रहको नवौँ चौँ दृष्टि भने यहाँलाई तेस्रो घरमा छ, पराक्रम वृद्धि हुन सक्छ। सूचनाहरू तपाईँले गएर एकदम टाढा टाढाबाट सुन्नु, टाढा टाढाका सूचनाहरू पनि तपाईँले चाँडोभन्दा चाँडो सुन्न सक्ने परिस्थिति छ। तपाईँको लागि यो सूचनाको एउटा केन्द्रबिन्दु तपाईँ बन्न पर्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि अग्रजहरूबाट सबै कुराबाट सपोर्टहरू पाउँदै जाने तपाईँको भाग्यका ढोकाहरू खोलिन सक्ने योग छ। तपाईँ लामो समयदेखि तपाईँको जीवनमा एउटा भाग्यका ढोकाहरू सबै खोलिरहेका छन्। म गर्न सक्दिनँ, अब मेरो भएन काम, म त केही गर्न सक्दिनँ, मसँग केही छैन, मलाई कसले सपोर्ट गर्न सक्छ, यस्तो एक्लो अथवा निराशाको एउटा सोच बसेर तपाईँ हिँड्नु भएको छ भने तपाईँलाई सबैतिरबाट म सबै, मेरो लागि सबै छन्, म केही गर्न सक्छु भन्ने एउटा त्यस्तो जोस जाँगर हिम्मत आँट आफै आफ तपाईँलाई गएर बढ्नेवाला छन्। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ आफ्नो जन्मपत्रिका चिना टिपन देखाउन चाहनुहुन्छ, तपाईँको जन्मपत्रिकामा के कस्ता ग्रहदशा चलेको छ, कुन लग्न छ, यी सबै कुराको अनलाइन परामर्श लिनको लागि तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट सेवा सुविधा प्राप्त गर्नको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। त्यसैले यहाँलाई जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ओजेल बन्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।